नमस्ते। पम्पाज एजुकेसनको नियमित कक्षामा मैले को बिदाको अवसर पारेर विद्यार्थीहरूलाई 6वटा क्वेसन दिएको थिएँ, 5-5 अङ्कका, र ती 6वटा क्वेसनहरू लेखेर पठाउन मैले दिएको थिएँ। त्यो होमवर्क थियो र धेरै साथीहरूले मलाई त्यो क्वेसनहरू लेखेर पठाउनु भएको थियो। तीमध्ये धेरैले पठाउनु भएको थियो। पर्सनली पनि मैले तिनीहरूलाई चाहिँ फिडब्याक दिइसकेको छु र एउटा कपी मैले त्यहाँबाट छानेको छु, जुन चाहिँ अलिकति मलाई अरू कपीहरूभन्दा आकर्षक लागेको कपी मैले यहाँ ल्याएको छु र यसको बारेमा थोरै तपाईँहरूलाई फिडब्याक दिन गइरहेको छु। अब लेख्ने कसरी, कति लेख्ने, के के लेख्ने भन्ने कुरो उहाँले राम्रै लेख्नु भएको छ, मलाई राम्रो लागेरै ल्याएको हो छानेर। पम्पाज एजुकेसनले यसरी नै चाहिँ तपाईँहरूको एक्जाम गर्छौँ र तपाईँहरूले लेखेर पिडिएफ बनाएर पठाउनु पर्ने हुन्छ। त्यसलाई हामी प्रिन्ट गरेर त्यहाँ चाहिँ कपी चेक गरेर फिडब्याक दिन्छौँ। अब म यो कपीतिर जान्छु, कपी कस्तो छ त? यही थियो क्वेसन। क्वेसन पहिलो के थियो भन्दा कार्यालय स्रोत साधन बारे जानकारी गराउनुहोस् भन्ने थियो। अब उहाँले प्रश्न नम्बर 1 को उत्तर कति राम्ररी बिचमा लेख्नु भएको छ। त्यसपछि कार्यालय स्रोत साधन भनेर शीर्षक दिनुभएको छ। अब शीर्षक दिइसकेपछि उहाँले कार्यालय स्रोत साधनको बारेमा लेख्नुभएको छ। कार्यालय सञ्चालन गर्न आवश्यक पर्ने भौतिक, मानवीय, वित्तीय, प्राविधिक लगायतका स्रोत साधनलाई कार्यालय स्रोत साधन भनिन्छ। एकदम ठिक छ, राम्रो लेख्नुभएको छ। यो कार्यालय सञ्चालन तथा व्यवस्थापनको आधार स्तम्भ हो। कार्यालय स्रोत साधन भनेको कार्यालय सञ्चालन तथा व्यवस्थापनको आधार स्तम्भको रूपमा रहन्छ, यो पनि ठिक छ। यी स्रोत साधनमध्ये मानव स्रोत है, यी स्रोत साधनहरूमध्ये मानवीय स्रोत जुन छ, मानव भन्दा नि मानव स्रोत ठिकै छ, मानव स्रोत भन्दा नि हुन्छ, मानवीय स्रोत भन्दा नि हुन्छ। मानवीय स्रोत साधन चाहिँ सबैभन्दा महत्त्वपूर्ण रहन्छ, जसले अन्य स्रोतलाई चाहिँ अन्य स्रोत साधनहरूलाई के गर्छ, प्रयोगमा ल्याउँछ है, परिचालन तथा व्यवस्थापन गर्दछ भनेर भन्न सक्नुहुन्छ। यही भन्नुभएको छ, राम्रो छ। यस्ता स्रोत साधनले कार्यालयको कार्यलाई चाहिँ सरलीकृत गरी सङ्गठनको लक्ष्य तथा उद्देश्य हासिल गर्न सघाउ पुर्याउँदछ भन्नुभएको रहेछ। पुर्याउँदछन् भने स्रोत साधनहरूले भनिसकेपछि यो प्लुरल हुन्छ, प्लुरललाई टुङ्ग्याउँदाखेरि पुर्याउँदछन् है, पुर्याउँछन् भनेर भन्न सक्नुहुन्छ, राम्रो छ। यस्ता स्रोत साधन अन्तर्गत भवन, कर्मचारी, मेसिन, स्टेसनरी, फर्निचर हैन, पैसा, बजेटको कुरो, अनि चाहिँ विभिन्न नीति नियमहरू हैन, यिनीहरू पर्दछन्। सङ्गठनात्मक मूल्य मान्यता, कार्यालयको मूल्य मान्यता, संस्कृति, कार्यप्रणालीका कुराहरू पर्दछन् भनेर पनि तपाईँहरूले भन्न सक्नुहुन्छ। अलिकति कम भएको छ, यसलाई अलिकति थपेर लेख्न सक्नुहुन्थ्यो। यी स्रोत साधनको समुचित प्रयोगले सेवा प्रवाहलाई गुणस्तरीय र प्रभावकारी बनाउँदछ। एकदम राम्रो भन्नुभएको छ। हो, यिनीहरूको समुचित प्रयोग गर्न सकियो, विवेकशील रूपले प्रयोग गर्न सकियो, अप्टिमम प्रयोग गर्न सकियो, अधिकतम प्रयोग गर्न सकियो, मितव्ययी र प्रभावकारी ढङ्गले प्रयोग गर्न सकियो भने त्यसले चाहिँ सङ्गठनको अर्थात् कार्यालयले प्रवाह गर्ने सेवालाई के बनाउँछ, गुणस्तरीय बनाउँछ, प्रभावकारी बनाउँछ। अनि अर्को, बिना अवरोध कार्यालयलाई निरन्तर रूपमा सञ्चालन गरी कार्यालयलाई कार्यमूलक, उद्देश्यमूलक तथा उपलब्धिमूलक बनाउन यस्ता स्रोत साधनको अपरिहार्यता रहन्छ। कति राम्रो पोइन्ट लेख्नु भएको छ। अब यति कुरा लेखिसकेपछि अब एक लाइनको तपाईँहरूले उहाँले निष्कर्ष पनि लेख्नु भयो भए राम्रो हुन्थ्यो, निष्कर्ष लेख्नु भएको रहेनछ है। अतः कार्यालय सञ्चालन गर्नका लागि नभई नहुने स्रोत साधनहरूभित्र मानवीय, भौतिक, आर्थिक, वित्तीय, चाहिँ अभौतिक लगायतका स्रोत साधनहरू पर्दछन्। यी स्रोत साधनहरूले नै कार्यालय सञ्चालनको चाहिँ आधार निर्माण गर्दछन् भनेर भन्न सक्नुहुन्थ्यो। राम्रो छ, जे भए पनि निष्कर्ष नलेखे पनि लेखेको कुरा राम्रो छ। अर्थात् यसलाई यसरी पनि लेख्न सकिन्थ्यो, कार्यालय सञ्चालन गर्न आवश्यक पर्ने विभिन्न किसिमका स्रोत साधनहरूलाई कार्यालय स्रोत साधन भनिन्छ है। यी चाहिँ कार्यालय सञ्चालन एउटैमा लेख्न सक्नु, यहाँबाट यी कार्यालय सञ्चालन तथा व्यवस्थापनको आधार स्तम्भको रूपमा रहन्छन् है। कार्यालय स्रोत साधन अन्तर्गत देखाएका स्रोत साधनहरू पर्दछन् भनेर भौतिक स्रोत साधन भनेर फर्निचर, भवन आदि है। मानवीय स्रोत साधन भनेर कर्मचारी भनेको कार्यालयमा तल्लो तहदेखि माथिल्लो तहसम्म काम गर्ने सबै कर्मचारी हैन। वित्तीय स्रोत साधन कार्यालय सञ्चालन गर्न आवश्यक पर्ने बजेट हैन। त्यसपछि चाहिँ अभौतिक स्रोत साधन भनेर सङ्गठनात्मक मूल्य, मान्यता, संस्कृति आदि हैन। त्यसपछि अब यातायातका स्रोत साधन भनेर जल यातायात, थल यातायात र हवाई यातायात हैन। त्यसपछि सञ्चारका स्रोत साधन भनेर टेलिफोन, इमेल, इन्टरनेटका कुराहरू हो। त्यसपछि चाहिँ तपाईँको नीतिगत स्रोत साधन भनेर चाहिँ संविधान, ऐन, कानुन यिनीहरू हैन। यसरी लेखेर पनि अतः चाहिँ के अरे कार्यालय सञ्चालन तथा व्यवस्थापनलाई प्रभावकारी बनाउनका लागि मानवीय, भौतिक, आर्थिक लगायतका स्रोत साधनहरूको प्रयोग गरिन्छ भनेर हिँड्ने बेला हिँड्न सकिन्थ्यो। त्यसरी लेख्दा पनि हुन्थ्यो। उहाँले लेखेको पनि ठिक छ, किनकि कार्यालय स्रोत साधनको बारेमा जानकारी गराउनुहोस् भनेको छ। के हो त कार्यालय स्रोत साधन भनेको, त्यसको क्लियर कन्सेप्ट दिने हो, कन्सेप्ट दिनुभएको छ, ठिक छ है। एक लाइन चाहिँ अतः भनेर निष्कर्ष लेख्नु भयो भए राम्रो हुन्थ्यो, ठिक छ नि। अब प्रश्न नम्बर 2 मा छ कार्यालय व्यवस्थापनको नवीनतम अवधारणा। कार्यालय व्यवस्थापनको सम्बन्धमा विकसित भएका नवीनतम अवधारणाहरूबारे जानकारी गराउनुहोस् अर्थात् लेख्नुहोस् भनेर मैले क्वेसन सोधेको थिएँ। उहाँले प्रश्न नम्बर 2 को उत्तर हेर्नुहोस्, बिचमा टक्क लेख्नु भएको छ। बरु यो यसलाई चाहिँ अलिकति यता लेख्नु भयो भए अझ राम्रो हुन्थ्यो, यता यसो दिएर यहाँ है, यताबाट लेख्नु भयो भए अझ राम्रो हुन्थ्यो। ठिकै छ, यो पनि राम्रो छ, राम्रो देखिया छ है। अब यताबाट अलि भित्रबाट सुरु गर्नुभएको छ है। कार्यालय व्यवस्थापनका सम्बन्धमा विकसित भएका आधुनिक तथा वैज्ञानिक मान्यता, प्रक्रिया, प्रविधि नै कार्यालय व्यवस्थापनका नवीनतम अवधारणा। कति राम्रो लेख्नुभएको छ, यही लेख्ने है, सुरु गर्ने यसरी नै हो। जुन देहाय बमोजिम जसलाई भनौँ न है, जुन देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भन्दा नि जसलाई है, जसलाई निम्नानुसार अर्थात् देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनेर। अब विद्युतीय शासन कार्यालय व्यवस्थापनको सम्बन्धमा विकसित भएको एउटा नवीनतम अवधारणा हो, जसले चाहिँ सूचना तथा प्रविधिको अधिकतम प्रयोग गरी सार्वजनिक सेवा प्रवाह गर्ने कुरामा जोड दिन्छ हैन। सेवाहरूलाई अनलाइनमा उपलब्ध गराउने भन्नुभएको रहेछ। अब यो चाहिँ ई गभर्नेन्स भनेको त लेस पेपर हुँदै पेपरलेससम्मको यात्रा हो हैन। त्यो चाहिँ लेख्न सकिन्छ, राम्रो लेख्नु भएको छ, ठिकै छ, उहाँले मौलिक लेख्नु भएको छ, चित्त बुझेको छ मेरो है। त्यसपछि डिजिटलाइजेसन भन्ने छ, कागजी अभिलेखलाई डिजिटल स्वरूपमा रूपान्तरण गर्ने, ठिक छ, यो पनि भन्न सकिन्छ। त्यसै ई फाइलिङ प्रणाली भनेको फाइल व्यवस्थापनलाई कम्प्युटर प्रणाली मार्फत अर्थात् प्रविधि, आधुनिक प्रविधि मार्फत के गर्ने, सञ्चालन गर्ने, यो पनि राम्रो छ। एमआइएस भनेको म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हो, व्यवस्थापन निर्णयका लागि सूचना प्रणाली प्रयोग गर्ने भन्नुभएको छ। निर्णयका लागि अर्थात् यो व्यवस्थापन सूचना प्रणालीको प्रयोग गर्ने अर्थात् प्रविधिमा आधारित व्यवस्थापन सूचना प्रणालीको प्रयोग गर्ने भन्दा अझ राम्रो हुन्थ्यो। अलिकति यो है इन्कम्प्लिट छ। एकद्वार प्रणाली भन्ने छ। एकद्वार प्रणाली अब सेवाग्राहीलाई एकै स्थानबाट सबै सेवा उपलब्ध गराउने, एकदम ठिक छ। एकद्वार प्रणाली भने त्यही हो। भनेको कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामी कार्यालयमा गयौँ भने त्यो फाइल घुमाउँदा घुमाउँदा वाक्क दिक्क भइन्छ क्या। रुम नम्बर यतिमा जा भनिन्छ, रुम नम्बर उतिमा जा भनिन्छ, रुम नम्बर उतिमा जा भनिन्छ, त्यो रुम चिहार्दा चिहार्दै के हुन्छ, गाह्रो हुन्छ। तसर्थ यो एकद्वार प्रणालीले के मान्यता राख्छ भन्दाखेरि सेवाग्राही सेवा लिन जुन ढोकाबाट भित्र छिर्यो त्यही ढोकाबाट सम्पूर्ण सेवा चाहिँ प्राप्त गरी खुसी साथ बाहिर मुस्कानसहित बाहिर जान पाउनु पर्दछ भन्ने मान्यता हो कि एकद्वार प्रणाली भनेको एउटै ढोकाको प्रयोग गर्ने, ढोका ढोका नचियाउने है, यो हो। ल अब पेपरलेस अफिस भनेको छ, यो पेपरलेस अफिस र ई गभर्नेन्स झन्डै झन्डै एउटै हो, ठिकै छ, छुट्याएर लेख्नु भएको रहेछ। कागजको प्रयोग घटाई डिजिटल माध्यमबाट काम गर्ने, यो पनि ठिक छ। लेस पेपर हुँदै पेपरलेससम्मको यात्रा तय गर्ने, गन्तव्य तय गर्ने भने हो। अब स्मार्ट अफिस भनेर भन्नुभएको छ, स्वचालित प्रणाली, आधुनिक प्रविधि र दक्ष जनशक्तिबाट सञ्चालन हो। टेक्नोलोजी भनेको प्रविधि, त्यसपछि रिसोर्स र इफिसियन्सीले भरिपूर्ण अफिस भन्छ, त्यही लेख्नुभएको छ, ठिक छ। डिजिटल कम्युनिकेसन, अब कम्युनिकेसन भनेको सञ्चारलाई पनि के को माध्यमबाट गर्ने, डिजिटलाइजेसनको माध्यमबाट, email, video conference, online meeting मार्फत छरी त्यो सञ्चार भन्नुभएको छ। राम्रो पोइन्ट लेख्नुभएको छ, यसमा मैले केही पनि भन्नु। अब यहाँ निष्कर्ष के लेख्नुभएको छ, अतः आजको प्रतिस्पर्धात्मक र प्रविधि मैत्री युगमा कार्यालय व्यवस्थापनलाई नवीनतम अवधारणाको प्रयोगले आधुनिक नागरिक मैत्री बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको छ। कति राम्रो, यो धेरै लेख्नै पर्दैन, धेरै राम्रो लेख्नुभएको छ, कोसिस गर्नुभएको छ, ठिक छ। अब प्रश्न नम्बर 3 को उत्तरमा भनेर क्वेसन नम्बर 3 के थियो, टिप्पणीको परिचय दिई यसमा समावेश हुने विषयहरू लेख्नुहोस् मैले भनेर सोधेको थिएँ। अब के के विषयहरूको समावेश गरिन्छ त टिप्पणीमा, हैन? अब कार्यालयमा कार्य सम्पादनको सिलसिलामा कुनै महत्त्वपूर्ण निर्णय गर्नुपर्दा प्रचलित कानुनको आधारमा आफ्नो रायसहित निर्णय गर्ने अधिकार प्राप्त अधिकारी समक्ष पेश गर्न तयार पारिएको दस्तावेजलाई टिप्पणी भनिन्छ। यसलाई सहभागितामूलक निर्णय निर्माणको औजारको रूपमा लिइन्छ। यो कार्यालय कार्यविधिको अभिन्न अङ्ग हो। यसमा सामान्यतया सूचना दिने तह, विश्लेषण गर्ने तह र निर्णय गर्ने तह गरी तीन तह गरी भनेर है, गरी तीन तह है, गरी तीन तह के हुन्छन्, सहभागी हुन्छन् हैन, तीन तह रहन्छन् भन्दा नि हुन्छ है, गरी तीन तह रहन्छन्, ठिक छ। अनि यसले निर्णय निर्माणमा व्यक्तिवाद र स्वेच्छाचारिता मौलाउन दिँदैन भन्नु त लेखेको कुरा राम्रो छ, तर यो चाहिँ तपाईँको 2 नम्बरको लागि अलिक बढी भयो है। ठिकै छ, अहिले होमवर्कको रूपमा गर्दा त तपाईँले यति लेख्न सक्नुभयो, तर इक्जाममा टाइम म्यानेज हुँदैन। तसर्थ हुन त 2.5 2.5 थियो, ठिकै छ, यति यति लेख्दा हुन्छ। मैले अब विषयहरू गरेर 2.5 2.5 मा सोधेको थियो जस्तो लाग्छ, ठिकै छ, यति लेख्न हुन्छ, फरक पर्दैन। तर विदिन टाइम सक्नु पर्यो। If time नपुग्ने भयो भने यसबाट एक दुईटा हटाउन सक्नुहुन्छ। जस्तो यसलाई सहभागी यो ठिकै छ, यो कार्यालय कार्यविधि यो लास्टको चाहिँ लास्टको हटाइदिए हुन्छ है। टाइम नपुग्ने जस्तो भयो, टाइम पुग्ने जस्तो भयो भने त लेख्नुहोस् है, मजाले लेख्नुहोस्। अब हेर्नुहोस् है, टिप्पणीमा समावेश हुने विषयहरूमा उहाँले लेख्नुभएको कुरा मैले हेरेँ। के के विषयसम्म टिप्पणीको विषय र कारणको संक्षिप्त बेहोरा खुलाउनुपर्छ, ठिक छ। कार्यालयको नाम ठेगानाहरू पनि लेख्नुपर्ने थियो, ठिकै छ। टिप्पणी सङ्ख्या, टिप्पणीको मिति, त्यो कुरा पनि लेख्नुपर्ने हुन्थ्यो, त्यो लेख्नुभएको रहन्छ, त्यो थप्नु होला। सम्बन्धित विषयमा पूर्व निर्णय भएको भए सोको बेहोरा, सम्बन्धित विषयमा विद्यमान कानुनी प्रावधान, ठिक छ। टिप्पणी उठाउनेको उपयुक्त राय, टिप्पणीमा केरमेट भए अनिवार्य रूपमा सही गर्नुपर्ने भन्नुभएको छ। यो कुरा चाहिँ नलेख्ने है, यो चाहिँ टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुरामा लेख्नुपर्ने हो यो है। कुरा बुझ्नुभयो? संलग्न कागजपत्रहरू बरु लेख्न सक्नुहुन्छ हैन। अनि राय भयो, त्यसपछि टिप्पणीकर्ताहरूको चाहिँ के सिग्नेचरहरू, यो कुराहरू हैन, अनि आवश्यक कागजातहरू, यो चाहिँ कुराहरू त्यहाँ के गर्नुपर्छ, समावेश गर्नुपर्छ भनेर लेख्न सक्नुहुन्छ है। ल, यो चाहिँ यति कुराहरू चाहिँ नलेख्नु होला। यो टिप्पणीमा केरमेट भयो अनिवार्य रूपमा सही गर्नु, किनकि के के विषयहरू खुलाइन्छ भने हो हैन। अब यो अनिवार्य रूपमा सही गर्नुपर्ने, टिप्पणी उठाउने कर्मचारी आफ्नो नाम पद सही, यो ठिक छ। बरु टिप्पणी उठाउने कर्मचारीको नाम पद सही, मिति, महाशाखा, यो चाहिँ लेख्न सक्नुहुन्छ, तर उल्लेख गर्नुपर्ने नभन्नु, यो चाहिँ ध्यान दिनुपर्ने कुरामा लेख्ने हो क्या। हामीले कहाँ के लेख्ने भन्ने कुरा पनि थाहा पाउनुपर्छ, ठिक छ नि। हो। अनि यो फाइल पेश पञ्जिकाका कुराहरू बरु यो चाहिँ टिप्पणीमा समावेश गरिन्छ, यो चाहिँ तपाईँहरू लेख्न सक्नुहुन्छ, तर यो यसरी चाहिँ नलेख्नुहोस् है। सही गर्नुपर्ने, यस्तो गर्नुपर्ने, यो चाहिँ ध्यान दिनुपर्ने कुरामा लेख्ने हो। जे जे खुलाइन्छ त्यो त्यो मात्रै लेख्ने, ठिक छ। ल, यति। अब सामूहिक निर्णय निर्माणको औजारको रूपमा रहेको टिप्पणीले सङ्गठनको आन्तरिक सञ्चारलाई प्रभावकारी बनाउँछ। कति राम्रो लेख्नुभएको छ, सर्ट एन्ड स्विट हो यति। यो भनेको हिँड्ने बेलामा एक लाइनकै भयो नि बाई भन्नुपर्छ भन्छु नि मैले, हो यस्तै भन्नुपर्ने हो क्या। यस्तो भन्नुभयो भने तपाईँको माथिको कुरालाई थप के बनाउँछ यसले, बल दिन्छ क्या। अनि त्यो भनौँ न तपाईँहरूलाई मार्क्स दिनेलाई चाहिँ मार्क्स दिउँ दिउँ जस्तो लाग्छ, सबै कुरा समेटेछ। उता परिचय सोधेको थियो, परिचय समेटेको छ, विषयहरू समेटेको छ र हिँड्ने बेलामा बाई पनि भनेको छ है। यस्तो हुन्छ। तसर्थ यो राम्रो छ, तर यति कुरामा तपाईँहरूले ध्यान दिनु पर्यो। जे सोधेको छ त्यही आधारको आन्सर दिनुपर्छ। ध्यान दिनुपर्ने कुरामा यी कुराहरू लेख्ने हो, ध्यान दिनुपर्ने कुरा नसोधे भएर बरु त्यहाँ सहभागी के के समावेश गर्छौँ त हामीले टिप्पणीमा ती ती कुराहरू हामीले लेख्ने हो है। ल, अब प्रश्न नम्बर 4 थियो, परिपत्र भन्नाले के बुझिन्छ, यसको आवश्यकता वा औचित्यमाथि प्रकाश पार्नुहोस् भन्ने क्वेसन थियो। अब उहाँले के लेख्नु भएको छ त है, 2+3 मा सोधेको थिएँ, राम्रो गर्नुभएको छ, यति नै लेख्ने हो 2 नम्बरमा। तालुक निकायले आफू मातहतको, यो आफू मातहतको है, आफू छुट्टै मातहतको छुट्टै हुन्छ है, यो चाहिँ विचार गर्न। सबै कार्यालयहरूलाई एउटै विषयमा एकैपटक जारी गर्ने सूचना, आदेश, निर्देशन वा सन्देश नै परिपत्र हो। राम्रो लेख्नु भएको छ। यो सङ्गठन सञ्चालन तथा व्यवस्थापनको एक सशक्त औजार हो, यो पनि ठिक छ। यो एक औपचारिक पत्र हो, यो पनि ठिक छ। यसले कार्यालयीय सञ्चार प्रणालीलाई सुदृढ बनाउँदछ, यो पनि ठिक छ, यो पनि ठिक छ, ठिक छ। ल, यो लेख्न सक्नुहुन्छ है। ओके, यो चाहिँ जहिले पनि तालुक निकायबाट भनेको माथिबाट तल प्रवाह हुन्छ हैन। तालुक निकायले चाहिँ मातहतका निकाय वा कर्मचारीलाई कुनै काम गर्न वा नगर्न यसमा के दिइन्छ, आदेश दिइन्छ, निर्देशन दिइन्छ। यसलाई चाहिँ अल्पकालीन नियम मानेर मातहतका निकायहरूले के गर्छन्, कार्यान्वयन गर्छन् लगायतका कुराहरू जोड्न सकिन्छ। यी कुराहरूभन्दा पनि त्यो जोड्नु भए अझ राम्रो हुन्थ्यो। ठिकै छ, यो पनि राम्रो छ। अब परिपत्रको आवश्यकता के छ त, के छ यसको महत्त्वका कुराहरू हुन् है। मातहतका सबै कार्यालयलाई सूचना तथा जानकारी दिन, समय लागत र श्रमको बचत गर्न, कार्यालयको कार्यमा एकरूपता ल्याउन, सरकारी नीति नियम र निर्णय कार्यान्वयन गर्ने आधार तय गर्न, भविष्यमा प्रमाणको रूपमा पेश गर्न, सेवा प्रवाहलाई गुणस्तरीय तथा प्रभावकारी बनाउन, सङ्गठनको लक्ष्य हासिल गर्न भनेर लेख्नु सातवटा मात्रै लेख्नुभएको रहेछ, एक दुईवटा थप्नु भए अझ राम्रो हुन्थ्यो। नीतिगत तथा संरचना परिवर्तनको बारेमा जानकारी गराउन हैन, अनि कार्यालयमा काम गर्दा आइपर्ने विभिन्न किसिमका दुविधाहरूलाई चाहिँ के गर्न, अन्त्य गर्न, हो कि होइन। यी कुराहरू तपाईँहरू सूचना प्रणालीलाई व्यवस्थित र वैज्ञानिक बनाउन, यी कुराहरू तपाईँहरूले थप्न सक्नुहुन्थ्यो है, थप्न सक्नुहुन्थ्यो। 8वटा जति लेख्नु भयो भए 3 नम्बरमा राम्रो हुन्थ्यो, 8-9वटा बुँदाहरू ठिकै छ। अब अतः सूचना सम्प्रेषणको लागि उपयुक्त साधनको रूपमा रहेको परिपत्रले सङ्गठनको समस्याहरूको शीघ्र समाधान गर्न समेत टेवा पुर्याउँछ। एकदम ठिक छ। कहिलेकाहीँ विभिन्न समस्याहरू आइरहेका हुन्छन्, त्यो परिपत्र हेरेर हामीले ती समस्या समाधान गर्नुपर्ने, काम गर्नुपर्ने, सेवा प्रवाह चाहिँ रोकिएको हुन्छ, त्यो सेवा प्रवाह गर्नुपर्ने हुन्छ। तसर्थ परिपत्रले यो पनि महत्त्व, यसको यो पनि महत्त्व छ, यसरी टेवा पुगेको छ भनेर भन्न सकिन्छ। राम्रो भन्नुभएको छ।
त्यसपछि प्रश्न नम्बर 5 को कुरो छ। प्रश्न नम्बर 5, दर्ता र चलानी बीच समानता र भिन्नता है। कार्यालयमा प्राप्त भएको पत्रको प्रारम्भिक अभिलेख राख्ने कार्य दर्ता हो। कार्य दर्ता र चाहिँ कार्यालयबाट बाहिर जाने पत्रको अन्तिम अभिलेख राख्ने कार्य चलानी बीचको समानता देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। अलिकति भाषा नमिले जस्तो छ है। कार्यालयमा प्राप्त भएको पत्रको प्रारम्भिक अभिलेख राख्ने कार्यको रूपमा रहेको दर्ता र कार्यालयबाट बाहिर जाने पत्रको अन्तिम अभिलेख राख्ने कार्यको रूपमा रहेको चलानी बीचमा रहेका है, चलानी बीचमा रहेका समानता र भिन्नतालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर। अनि सुरुमा चाहिँ के लेख्ने, समानता लेख्ने हैन, समानता लेखेर यो लेख्नु भयो भए दुवै कार्यालय कार्यविधिको महत्त्वपूर्ण अङ्ग हुन् भन्ने है, दुवै भनिसकेपछि हो हुँदैन है। त्यसपछि दुवै भविष्यमा प्रमाणको रूपमा पेश गर्न सकिन्छ, दुवैलाई भनौँ न हैन, दुवैलाई भविष्यमा प्रमाणको रूपमा पेश गर्न सकिन्छ, ठिक छ। दुवैले कागजातहरूको संरक्षणमा टेवा पुर्याउँदछन् है, पुर्याउँदछन्, ठिक छ। त्यसपछि दुवैका लागि किताबको निश्चित ढाँचाको है, अर्थात् तोकिएको ढाँचाको भन्दा हुन्छ, निश्चित ढाँचाको है, तोकिएको ढाँचाको किताबको प्रयोग गरिन्छ है, किताबको व्यवस्था गरिन्छ, ठिक छ। दुवै आवको सुरुवातसँगै एक नम्बरबाट हो, दुवैका नम्बरहरू है, दर्ता र चलानी दुवैका नम्बरहरू प्रत्येक आर्थिक वर्षको सुरुवातसँगै एक नम्बरबाट सुरु भई, एकबाट सुरु भई क्रमशः बढ्दै जान्छ भन्नुभयो भए पनि हुन्थ्यो, ठिक छ। कतिवटा 5वटा लेख्नुभएको छ, ठिक छ, किनकि 2.5 प्लस 2.5 हो। अब अनि यहाँ समानता लेखेपछि यहाँ भिन्नता लेख्नु भए भए हुन्थ्यो है, माथि ब्याकग्राउन्डमै त्यसरी लेखिदिँदा हुन्छ क्या। अब यो क्राक दुइटैलाई चाहिँ अब समग्रमा समेट्ने गरी कार्यालय कार्यविधिको महत्त्वपूर्ण अङ्गको अर्थात् अभिन्न अङ्गको रूपमा रहने दर्ता र चलानी बीच रहेका समानता र भिन्नतालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर भनाइ भए पनि हुन्थ्यो हैन। अब यहाँ दर्ता र चलानी बीचको भिन्नता निम्नानुसार रहेको छ भन्नुभएको छ, ठिक छ, भन्न पाउनुहुन्छ। दर्ता र चलानी बीचको भिन्नता निम्नानुसार रहेको छ है, भिन्नता देहाय बमोजिम छ भने भए पनि हुन्थ्यो, ठिकै छ, त्यो पनि ठिक छ। अब हेर्नुहोस् है, परिचयमा कार्यालयमा प्राप्त भएको प्रारम्भिक अभिलेख राख्ने कार्य, प्राप्त पत्रको प्रारम्भिक अभिलेख राख्ने कार्य, कार्यालयमा बाट बाहिर गए जाने पत्रको अन्तिम अभिलेख राख्ने कार्य हो। अनि कार्य बोझ यसले बढाउँछ, यसले के गर्छ, घटाउँछ। किताबको प्रयोग, यसको लागि दर्ता किताबको प्रयोग गरिन्छ, यसको लागि चलानी किताबको प्रयोग गरिन्छ। प्रक्रिया, पत्र भित्रिने प्रक्रिया, पत्र बाहिरिने प्रक्रिया, ठिक छ। उपलब्धि, सेवाग्राहीको माग, चाहना, आवश्यकता थाहा पाउने, अनि चाहिँ कार्यालयको कार्य सम्पादन स्तर थाहा पाउने। कति राम्रो लेख्नु भएको छ, यसरी लेख्दा झन् राम्रो हुन्छ, कम पनि समय पनि कम लाग्छ। अनि कार्यालय कार्यविधिको महत्त्वपूर्ण अवयवहरू दर्ता र चलानीका समानता र भिन्नता माथि प्रस्तुत लगायत हुने गर्दछन् भन्नुभएको छ। योभन्दा पनि अझ राम्रो के हुन्थ्यो, कार्यालय कार्यविधिको महत्त्वपूर्ण हिस्साको रूपमा रहने दर्ता र चलानी बीच केही समानता र मूलभूत रूपमा भिन्नता रहे तापनि यी दुवैले चाहिँ कार्यालय सञ्चालन तथा व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका पुर्याउने गर्दछन्। अर्थात् यी दुवैको योगदान के हुन्छ, एकदमै अपरिहार्य हुन्छ, चाहिँ विशेष हुन्छ भनेर तपाईहरुले भन्न सक्नुहुन्थ्यो। ल, यसरी तपाईहरुले लेख्नुपर्छ। अब मैले तपाईले के के कमजोरी गर्नुभएको छ त्यो कमजोरी पनि औँल्याइदिएँ, अनि चाहिँ के कहाँ भाषिक प्रब्लम छ त्यो भाषिक प्रब्लम पनि सच्याउने कोसिस गरिदिएँ, कसरी स्टार्ट गर्ने कसरी एन्ड गर्ने। यो कपी राम्रो लागेर मैले ल्याएको हुँ, तपाईहरुलाई चाहिँ यसरी नै हामी फिडब्याक दिनेछौँ। अब हाम्रोमा नासु खरिदारहरूको चाहिँ यो चौथो तहका भनौँ न सङ्गठित कुनै कुनै संस्था अनुसार पनि संस्था, नेपाल टेलिकम भयो, विद्युत प्राधिकरण भयो, यिनीहरूको पनि चाहिँ के हुन्छ क्लासहरू हुन्छ। अब यो क्लासमा तपाईहरु जोडिन सक्नुहुन्छ। अब 15 गतेदेखि हामीले चाहिँ इक्जाम पनि गरिरहेछौँ र त्यो इक्जामको फिडब्याक दिनका लागि तपाईहरुले चाहिँ पिडिएफ बनाएर हामीलाई पठाउनु पर्ने हुन्छ। त्यसलाई हामी प्रिन्ट गरेर अनि त्यसको के गर्छौँ हामी भन्दा चेक गरेर तपाईहरुलाई फिडब्याक दिन्छौँ। अर्को कुरा, यसरी नै प्रत्येक शुक्रबार मैले चाहिँ तपाईहरुलाई पढाउँदिनँ, यसरी नै होमवर्क दिन्छु, हामी छलफल गर्छौँ, होमवर्क दिन्छु। होमवर्क दिइसकेपछि तपाईहरुका उत्कृष्ट कपी, मलाई उत्कृष्ट लागेका तिनीहरू अब पठाउनु त सबैले पठाउनुहुन्छ, मलाई राम्रो लागेको देखाउन लायक कपी ल्याएर म तपाईहरुलाई देखाउँछु, त्यसमा फिडब्याक दिन्छु। अब मैले फर्म्याट पनि यही फर्म्याटमा लेख्नुहोस् भन्छु, यो फर्म्याटमा लेख्नु भएर अलि भित्रबाट लेख्ने र बुलेटहरूलाई त्यही सिधा लेख्ने, कति राम्रो देखिन्छ नि कपी। अनि प्रश्न नम्बर 3 को उत्तर जसरी यहाँ बिचमा लेख्नुभएको छ यसरी लेख्दाखेरि अझ राम्रो देखिन्छ। हामीले के गर्छौँ, प्रश्न नम्बर यहाँ शीर्षक पनि दिँदैनौँ, यहाँ उत्तर लेख्छौँ। सिधै के गर्छौँ, कसैको बानी के भन्दा यसरी उत्तर लेख्यो, उत्तर लेख्यो, सुई सुई यसरी सुरु गर्यो। टिप्पणी भनिन्छ भनेपछि यो टिप्पणीको बारेमा लेखेको रहेछ भन्ने कुरो थाहा हुन्छ। जहिले पनि के गर्ने तपाईँहरूले भन्दा प्रश्न नम्बर जे सोधेको छ त्यसको उत्तर, प्रश्न नम्बर यतिको उत्तर भन्ने, अनि यतातिर आउने साइडमा हैन टक्क यसलाई अन्डरलाइन गर्ने, त्यसपछि त्यसको परिचय दिने, परिचय दिइसकेपछि सपोर्टिभ बुँदाहरू लेख्ने हैन। कति भने त 2 नम्बरमा सोधेको छ भने 4 देखि 6 लाइन हैन यसरी। त्यसपछि के सोधेको छ दोस्रो शीर्षक दिने है, शीर्षक दिने जस्तो टिप्पणीको अलि बाहिर आउने शीर्षक दिँदाखेरि है, र शीर्षकभित्रका कुराहरू लेख्दाखेरि भित्र लेख्ने। यो चाहिँ 1 2 नलेखे नि हुन्छ, 1 2 लेखे नि फरक त परेन, तर नलेखे नि हुन्छ भने यसरी जे पनि दिन सक्नुहुन्छ कि तपाईँहरू यहाँ सिम्बल है, 1 2 दिँदा भयो हैन, क ख ग दिँदा भयो हैन, त्यसपछि त्यत्तिकै माइनस दिँदा भयो, स्टार दिँदा भयो हो, कसैले यस्तो दिने गर्छन् यो दिँदा भयो हो, जसरी पनि जे पनि दिनुहुन्छ दिनुहोस्, फरक परेन, त्यसले केही फरक पर्दैन। तर लेख्ने कुरा चाहिँ के हुनु पर्यो, क्लियर हुनु पर्यो, स्पष्ट हुनु पर्यो, भनेको कुरा मागेको कुरा लेख्नु पर्यो। यसरी लेख्नु सक्नुभयो भने तपाईँको तयारी प्रभावकारी हुँदै जान्छ। ह्यान्डराइटिङ पनि राम्रो छ, यत्तिको ह्यान्डराइटिङले काम गर्छ है साथीहरू। अब म चाहिँ फेरि स्ट्रक्चर हेर्छु, मैले हेर्ने ह्यान्डराइटिङको स्ट्रक्चर हो। स्ट्रक्चर हेर्दाखेरि म चाहिँ अब त्यति भनौँ न, जस्तो मैले छुट्टै स्ट्रक्चर मन पराउँछु, तर यो चाहिँ जस्तोसुकै स्ट्रक्चर भए पनि राम्रो देखिएको छ क्या, राम्रो देखिएको छ। यत्तिको लेख्नुभयो भने नाम तपाईँहरूको आउँछ। मेहनत गर्दै जाँदाखेरि सुधार हुँदै जान्छ, वर्डहरू राम्रा राम्रा आउँदै जान्छन्, शब्दसँग तपाईँहरू खेल्न सक्नुहुन्छ है। यति गर्न सक्नुभयो भने राम्रै हुन्छ। हस्, धन्यवाद।